बिरामीले व्रत कसरी बस्ने? कमेन्ट बक्समा जय श्रीकृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। एकादशी व्रत होस् अथवा सोमबारे व्रत होस् अथवा जुनसुकै व्रत होस्, तर बिरामीले पनि व्रत गर्न खोज्नुहुन्छ। म धेरैलाई भन्ने गर्छु, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। पहिला हजुर स्वस्थ रहनुहोस्, तब मात्रै त व्रत हुन्छ, तब मात्रै त पूजा हुन्छ, तब मात्रै त भक्ति हुन्छ नि। आफ्नो शरीरलाई गलाउनुपर्छ, जुन सामर्थ्य हजुरसँग छ, जति सामर्थ्य छ त्यति गलाउनुपर्छ। तर हजुर औषधि खानुहुन्छ, यदि हजुरहरूले सक्नुहुन्न, यदि हजुर गर्भवती हुनुहुन्छ, यदि हजुरहरू हुन्छ नि त्यो शरीरले साथ दिइरहेको छैन भने सकेसम्म हजुरहरूले व्रतलाई चाहिँ यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै आफ्नो क्षमता अनुसार त्यति समयसँग व्रत बस्ने, तत्पश्चात आफूलाई अनुकूल जे मिल्छ औषधि खानका लागि अथवा आफ्नो शरीरलाई ख्याल गर्नका लागि त्यो ग्रहण गर्ने। अनि धेरैभन्दा धेरै भगवानको कथाहरू सुन्ने, मन्त्रहरू जप गर्ने, स्तोत्रहरू पाठ गर्ने। यो पनि एक तरिकाले सोच्ने हो भने व्रत नै हो। वास्तवमा भगवान्लाई भोकै बस्दैमा मात्रै केही हुने होइन, तर हामीहरू भोकै बसेर त्यो जुन हाम्रो मन चञ्चल भइरहेको मनलाई सम्हाल्नका लागि हामीले धेरै कुराहरू गरिरहेका छौँ। हो, त्यही भएर यस्तो यस्तो तरिकाले पनि हामीहरू के गर्न सकिन्छ, व्रत बस्न सकिन्छ। जय श्रीकृष्ण। अन्य कुनै व्रत सम्बन्धी अथवा कुनै कुराहरू धार्मिक प्रसङ्गका प्रश्नहरू छन् भने शास्त्री सन्तोष लेखेको युट्युबमा गएर हजुरले हेर्न सक्नुहुन्छ। त्यहाँ हरेक प्रश्नका उत्तरहरू छन्। राधे राधे।